आदरणीय दर्शकवृन्द नमस्कार। हामी यतिखेर प्रसन्न भट्टराईजीसँग छौँ र उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु। दाइ नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर नमस्ते। एकदम सन्चै
नेपाल फर्किनु भएको चाहिँ कति भयो तपाईँको?
भयो। म 40 नेपाल फर्किएको 10 वर्ष अगाडि म आएको थिएँ।
हजुर, होइन मतलब यो पछिल्लो समय चाहिँ?
पछिल्लो समयमा चाहिँ अब यो अहिले आएको 42 दिन भयो,
हजुर, 42 दिन भयो। के कति काम लिएर आउनु भएको थियो?
42 दिन भयो। यहाँ त्यस्तो काम केही पनि होइन। म वास्तवमा यसो भेटघाटको लागि विशेष गरी अब आमा यहाँ हुनुहुन्छ, 5-6 वर्ष भइसकेको थियो उहाँसँग भेट नभएको, त्यो प्रमुख उद्देश्य हो।
हजुर हजुर
त्यसबाहेक चाहिँ अब साथीभाइसँग भेटघाट अनि आफ्नो देश फेरि एकपल्ट हेरौँ, 10 वर्षपछि आएको हुनाले।
हजुर हजुर। तपाईँ अमेरिकन नागरिक कि नेपाली नागरिक?
म अमेरिकन नागरिक।
अमेरिकन नागरिक। तपाईँ अमेरिकन नागरिक हुँदै गर्दाखेरि पनि हर्क साम्पाङको चाहिँ तपाईँले अन्धभक्त रूपमा सपोर्ट गर्नुभयो, किन दाइ?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
अच्छा यसो छ, त्यो प्रश्नको उत्तर दिनुभन्दा पहिला यहाँ 3वटा क्यामेरा छ, भनेको मतलब 3जना पत्रकारहरूले यहाँ लिँदै हुन्छ भन्ने कुरा बुझ्यो होइन।
हजुर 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 हजुर।
म प्रत्येक पत्रकारको एकपल्ट परिचय पत्र हेर्न चाहन्छु।
प्रत्येक पत्रकारहरू साथीहरू सबै जेन्युन पत्रकार हो। तपाईँले यति मान्नुहोस्, जेन्युन पत्रकार। तपाईँले मेरो चाहिँ यो हेर्नु होला होइन, जब मैले सोधिरहेको छु तपाईँलाई, सोधिरहेको छु मैले तपाईँलाई यतिखेर, तपाईँलाई कार्ड दिएँ, लिनुहोस् त ल है।
नै त्यो भनेर म हेर्न चाहन्छु। हजुर,
ओके ल,
डेट अफ एक्सपायर चाहिँ 27मा रहेछ, 1 फेब्रुअरी है।
हो ओके
यो साथीहरू यो छ उहाँको है, मैले यो गरेँ।
हजुर हजुर
अनि यसै गरी अरू साथी पनि देखाउँथ्यो त्यहाँ अघि एकजना साथीले आफ्नो मोबाइल फोनमा देखाउँदै हुन्थ्यो।
हजुर हजुर
यो चाहिँ नमस्ते टाइम्स है, प्रेस राजेन्द्र राई रिपोर्टर लेखेको छ। यसमा चाहिँ अब म्याद कहिले सक्ने त्यो रहन्छ होइन, त्यो रहन्छ। तर यो हो है साथीहरू, यो मैले उहाँको पनि हेरेँ।
ओके
ल ठिक छ। ल अब अर्कोको चाहिँ हेर्न पाइन्न?
हजुर। अहिले यो दुईवटा क्यामेरा मेरो मान्नुहोस्, यो एउटा मोबाइल मेरो भयो, एउटा क्यामेरा मेरो भयो।
ए ल ठिक छ, ओके ल ठिक छ। ए अँ
यतिखेर हामीले तपाईँलाई यो प्रश्नहरू किन गरिरहेका छौँ भन्नुहुन्छ भने तपाईँ हर्क साम्पाङको चाहिँ ब्लाइन्डली सपोर्ट गरेर आउनु भएको छ होइन?
हो हो
तपाईँ नेपाली नागरिकता त्यागेर अमेरिकामा बसोबास गरिरहेको एउटा अमेरिकन सिटिजन जसले चाहिँ हर्क साम्पाङलाई ब्लाइन्डली सपोर्ट गरिरहेको छ, किन?
हजुर।
यहाँबाट जाउँ त है।
यसो मेरो 65 वर्षमा भएँ, 65 वर्ष नागिसक्यो होइन।
हजुर
यो 65 वर्षको समय अवधिमा मैले हर्क साम्पाङजी जतिको देशभक्त मैले कतै पढेको, सुनेको, हेरेको मलाई सम्झना छैन कि मैले उहाँमा त्यस्तो पाएँ।
हजुर
उहाँको बोली मात्रै नभएर उहाँको काम पनि, बोली र काम दुईटा ठ्याक्कै त्यो एकदम सँगसँगै अगाडि बढेको मैले देखेको छु।
हजुर हजुर
त्यसले गर्दाखेरि म अमेरिकी नागरिक भए पनि नेपाल त मेरो जन्मभूमि होइन, जन्मभूमि भएको हुनाले आफ्नो जन्मभूमिप्रति संसारको कुनै पनि व्यक्तिलाई आफ्नो जन्मभूमिप्रति माया हुन्छ नै, भले कुनै पनि देशको नागरिक भएको होस् होइन। अनि त्यसले मलाई तानेको हुनाले अनि म त्यो यस्तो भयो कि उहाँ चाहिँ धेरै अर्थमा एकदमै अपवाद के, बोली वचनमा अपवाद, काम
हजुर। जस्तै के के कुरामा भन्नुहोस् त?
जस्तो उहाँको बोलीहरू पनि त्यस्तै हुन्छ। उहाँले एकदमै म त के भन्नुहुन्छ भने जस्तो हामीसँग पैसा छैन, पैसा छैन भने किन हात दिने, हामीले किन के अरे ऋण लिइहाल्नु पर्यो, हामीले किन अनुदान चाहियो, हामीसँग दुई हात छ, हाम्रो त्यो दुई हात नै बजेट हो भनेर भन्नुहुन्छ होइन। त्यस्तो किसिमको बोली यहाँभन्दा पहिला कसैले बोलेको थिएन, बोली मात्रै होइन उहाँले त्यो गरेर पनि देखाउँदै हुन्छ अहिले। अनि अर्को के भने जस्तो उहाँ एउटा यस्तो व्यक्ति, मैले केही साङ्गीतिक कार्यक्रम हेरेको छु, सुम्निमा पारुङ साँझ कोकाको त्यो हेरेको छु।
हो हो हो
त्यो साङ्गीतिक कार्यक्रममा मानिसहरू के गर्न जान्छन् भने रमाउन जान्छन्, नाच्न जान्छन्, गाउन जान्छन्, कसै कसैले बियरको बोतल पनि त्यहाँ लगाएको हुनसक्छ होइन, त्यहाँ मस्ती गर्न जान्छन्।
हो हो हो
त्यस्तो ठाउँमा पनि हर्कजीले उहाँको प्रस्तुति भनेको देशभक्तिको हुन्छ, उहाँले देशभक्तिको गाना गाउनुहुन्छ र गाउने मात्रै नभएर त्यहाँ भएको दर्शकलाई गाउनु पनि लगाउँछ कि होइन, त्यो एकदम उहाँले त्यो क ख ग पढाए जस्तो नि, त्यसले के बताउँछ भने उहाँ चाहिँ प्रत्येक नागरिकमा एउटा देशभक्तिको भावना भरिदिन चाहनुहुन्छ, ताकि भोलि भलै उहाँ रहनुहोस् या नरहनुहोस् त्यो देशभक्तिको भावना चाहिँ रहिरहोस् र त्यसले काम गरोस् भन्ने त्यो यसमा उहाँ देखिन्छ।
हजुर
त्यो असाध्यै ठुलो कुरा हो कि।
ओरिजिनली तपाईँ नेपाल कहाँबाट हुनुहुन्छ?
विराटनगर। हजुर,
विराटनगरबाट हुनुहुन्छ। कति वर्ष भयो अमेरिका जानुभएको?
18.5 वर्ष भयो।
18.5 वर्ष भयो।
हजुर,
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
65 वर्ष केही।
65 वर्ष पुग्नुभयो।
हजुर
होइन, यो मैले तपाईँको यो सबै किन सोध्या भन्नुहुन्छ भने यतिखेर चाहिँ नेपालमा दुईटा कुरा चर्चामा छ।
हजुर हजुर,
एउटा चाहिँ जेनजीको आन्दोलन, जसलाई बारबरा फाउन्डेसनले चाहिँ प्रमोट गर्यो भनेर मानिसहरूले भनिरहेका छन्, त्यो यद्यपि त्यो प्रमाणित भएको छैन। अर्को एमसिसी परियोजनाका प्रवर्तकहरू चाहिँ यतिखेर सरकार सञ्चालक छन् भनेर एक खालको चर्चामा छ क्या, जसको मतियार भनेर चाहिँ मानिसहरूले भनिरहेका छन्। यद्यपि यो प्रुफ होइन, तर एमसिसी लागू गर्नलाई काम गर्ने चाहिँ कुलमान घिसिङजी, जो अहिले हाम्रो सरकारको मन्त्री हुनुहुन्छ। यसकारण मैले तपाईँलाई सोधेको, तपाईँलाई कसैले हर्क साम्पाङको पपुलारिटी बढ्दै गएको र हर्क साम्पाङ चाहिँ चर्चामा आउँदै गरेको देखेर कसैले तपाईँलाई प्लान गरेको हो भनेर मैले तपाईँलाई भद्र प्रश्न गरेँ भने तपाईँ के भन्नुहुन्छ?
त्यस्तो केही पनि होइन नि, कसरी त्यस्तो हुनसक्छ? अब 41 महिनाभन्दा बेसी समय नै भयो मैले उहाँको बारेमा बोल्न थालेको, लेख्न थालेको, फेसबुकमा पोस्ट गर्न थालेको। मसँग चाहिँ के अरे यो टिकटक पनि मैले त्यो हर्कजीकै प्रमोट गर्नुको लागि मात्रै बनाएको होइन, भने त्यो नाचगान गर्ने खालको व्यक्ति म होइन टिकटकमा आएर है।
हजुर, हो हो हो
अझ त्योभन्दा पहिला सबभन्दा ठुलो प्रमाण त के छ भने एउटा नेपाली पोस्ट भन्ने छ, त्यो अमेरिकामा उहाँको चाहिँ अनलाइन पत्रिका हो, मेरो आफ्नै मान्छेको हो।
हो हो
उहाँले त्यो एक्समा, जसलाई पहिला चाहिँ ट्विटै भनिन्थ्यो, त्यसमा उहाँले एउटा स्पेस चलाउनुहुन्छ।
हजुर।
त्यो स्पेसमा जब म त्यहाँ गएँ, त्यहाँ गएर पहिलो जब मैले बोलेँ, उहाँले मलाई बोल्न अनुमति दिनुभयो। मेरो पहिलो बोल्ने के थियो भने मैले बोल्ने भनेको हर्क साम्पाङजीको बारेमा हो, किशोर कुमारको बारेमा हो, ओशोको बारेमा हो, अमिताभ बच्चनको बारेमा हो भनेर भनेपछि त्यहाँदेखि मेरो सुरुवात भएको।
हजुर।
र त्यो स्पेसमा मैले कुन स्तरमा के के बोलेको छु भन्ने कुरा त्यो त त्यहाँ रेकर्ड छ नि त बाकायदा होइन। ट्विट भोलि एक्समा गएर उहाँको त्यो के के हो भनेको तान्ने खोज्ने हुन्छ, त्यो पाइहालिन्छ।
हजुर
त्यो चाहिँ त्यो कसैले म सञ्चालित व्यक्ति होइन, कसैबाट प्रभावित होइन, म स्वयं नै त्यस्तो
हजुर। तपाईँले हर्क साम्पाङलाई बोकेर हिँड्दै गर्दाखेरि तपाईँको स्वार्थ के त? यो त म तपाईँको कुरा सुन्दा त केही पनि छैन जस्तो देखिन्छ। तपाईँ किन हर्क साम्पाङलाई यसरी प्रमोट गरिरहनुहुन्छ? Why? Because you are not Nepali right now, होइन?
हो। हो
तपाईँ नेपाली होइन, तर तपाईँ हर्क साम्पाङलाई बोकिरहनु भएको छ, प्रचार गरिरहनु भएको छ। हर्क साम्पाङको नामलाई तपाईँले प्रमोट गरेको कारणले मानिसहरूले तपाईँलाई गाली पनि गरिरहेका छन्, विरोध गरिरहेका छन्। यो झोले कहाँबाट आयो, यो कहाँबाट आयो यो मान्छे भन्ने खालका कुरा पनि हामीले तपाईँको त्यो सोसियल मिडियाको प्लेटफर्म मुनितिर कमेन्टहरू हेर्दै गर्दा चाहिँ हामीले त्यो भेट्छौँ।
ए
गाली खानलाई तपाईँ किन हर्क साम्पाङलाई बोकिरहनु भएको छ दाइ? तपाईँ अहिले 60 प्लस हुनुभयो होइन? होइन, किन?
हो। अनि एक त त्यस्तो बेसी गाली चाहिँ गरेको छैन, फाटाफुट्टा त्यो देखिन्छ, नदेखिने होइन। गाली नै भएन भने त कुनै मजा पनि आएन, फाटाफुट्टा गरेको छन्, नगरेको होइनन्। र कसैले मलाई झोले भन्छ भने म त त्यसमा चाहिँ गर्व गर्छु कि हर्कजीको झोले बन्नको लागि चाहिँ भाग्य लिएर आउनुपर्छ।
ओके, हर्कजीको झोले बन्नलाई
हर्कजी जस्तो व्यक्तिको झोले बन्नको लागि भाग्य लिएर आउनुपर्छ।
भाग्य लिएर आउनुपर्छ।
त्यसो भने त्यो यतिकै होइन कि, किनकि हर्कजीको झोला तपाईँले त्यहाँ त्यो झोला जुन हामी झोला झोला भन्छौँ, हुन त त्यसै पनि कसैले पनि झोला बोकेकै हुँदैन होइन।
त्यो कसरी दाइ, अलिकति पुष्टि गरिदिनुहोस् त।
मानि एउटा झोला छ, एउटा अदृश्य झोला छ होइन। त्यो झोलामा के छ भन्दाखेरि त्यहाँ देशभक्ति छ के, देशभक्ति छ, माटोको माया छ, देशको सुगन्ध छ, हावापानी छ, यो खोला नालाको कुरा त्यहाँ हुन्छ होइन।
हजुर।
त्यस्तो व्यक्तिको झोलाको झोले बन्न पाउनु त चान्चुन कुरा होइन त, त्यो चान्चुन कुरा होइन। त्यसको लागि चाहिँ भाग्यमै लेखेर ल्याउनुपर्छ। म त त्यसमा गर्व गर्छु, मैले त फेसबुकमा लेखेको पनि छु कि एकपल्ट, मलाई कसैले मलाई हर्कजीको झोले भन्न चाहन्छ भने भन्नु, म चाहन्छु मलाई भन्होस्, म चाहन्छु,
भन्नुहोस्। त्यसको उहाँहरूलाई भन्दै गर्दा तपाईँले उहाँहरूलाई धन्यवादै भन्नुहुनेछ।
धन्यवादै भन्छु। त्यसमा चाहिँ मलाई चाहिँ राम्रो लाग्छ।
किन भन्नुहोस् त, झोले भन्ने शब्द त नेपालमा त एकदमै यो विवादित छ, घृणित छ क्या झोले भन्ने शब्द।
त्यही
जुन झोले भनिएका मानिसहरूको कुकृत्यको कारणले चाहिँ नेताहरू चाहिँ अहिले आफूलाई डाइनोसर जस्तै होइन, आफूलाई भयङ्कर सम्झेर हिँडिरहेको कारण चाहिँ ती झोलेहरू जसले चाहिँ पार्टीको झोला, नेताको झोला बोकेर हिँडे।
त कुनै पनि कुरा,
तपाईँ हर्क साम्पाङको झोला बन्नलाई म गर्व हुनेछ भनेर तपाईँले भन्दै हुनुहुन्छ।
त्यही त कुनै पनि कुराको यसो
के छ त यसमा फरक तिनीहरू र यसमा तपाईँमा फरक के?
कुनै पनि कुराको दुई पाटो हुन्छ नि त होइन, दुई पाटो हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, उही कुराको दुई पाटो हुन्छ होइन।
हजुर
एउटा झोले जुन भन्छ नराम्रो दृष्टिकोणले भन्दैछन्, उनीहरूले भ्रष्टाचार गर्छ, बलात्कार गर्छ, गुन्डागरी गर्छ, थर्काउँछ, ढुङ्गामुढा गर्छ होइन, त्यो छ। अनि त्यो गर्ने गराउने केही छन्, नाम म लिन्न, केही छन्। ती व्यक्तिको जो पनि पछि लाग्छ उनीहरू पनि झोले नै हो, तर नराम्रो पक्षको हो कि। म चाहिँ अब हर्कजी जस्तो माग्ने हो, तपाईँ चाहिँ बुद्ध जस्तो व्यक्तिको, तपाईँ त बुद्धको झोले भन्नु भने तपाईँलाई नै कसैले भन्यो भने तपाईँ आफूलाई राम्रो मान्नुहुन्छ कि नराम्रो मान्नुहुन्छ? तपाईँलाई मैले सोधेँ भने राम्रो मान्नुहुन्छ नि।
पक्कै पनि राम्रो मान्छु नि, पक्कै पनि राम्रो मान्छु।
त्यो हर्कजीलाई पनि म त्यस्तै दृष्टिकोणले हेर्छु कि उहाँ भने एउटा सन्त पुरुष हो, बुद्धकै स्तरको नहोला तर बुद्धकै पाराको व्यक्ति हो कि उहाँ भनेको।
हजुर।
अनि त्यस्तो व्यक्तिको जसले चाहिँ दिनरात देशभक्तिकै कुराकानी गर्छ, ढुङ्गाको कुरा गर्छ, माटोको कुराकानी गर्छ, पानीको कुराकानी गर्छ, यहाँको चाहिँ हावापानीको कुराकानी गर्छ, अनि त्यस्तो व्यक्तिको झोले हुनु पाउनु त गर्व कुरा हो, गर्व कुरा हो। त्यो म अर्को पाटो कुरा गरेको छु, दुईवटा पाटो हुन्छ नि त होइन, त्यस्तै हो।
हजुर। जस्तै तपाईँ हर्क साम्पाङलाई नदेखिकन उहाँको कामद्वारा इन्सपायर भएर चाहिँ उहाँलाई समर्थन गरेर तपाईँ आउनुभयो, आजको दिनसम्म तपाईँले त्यसरी नै समर्थन गर्नुभयो। सामाजिक सञ्जालमा हर्क साम्पाङ तपाईँले जे देख्नुभयो, तपाईँले अहिले पछिल्लो समय त करिब 40 दिन सङ्गत गर्नुभयो होइन, वा 40 दिनमा 10-5 दिन एक हप्ता तपाईँले सङ्गत गर्नुभयो, किनभने तपाईँ सिलिचुङ पनि, साल्पा सिलिचुङ पनि उहाँ सँगसँगै तपाईँ जानुभयो होइन त? तपाईँले देखेको सामाजिक सञ्जालको हर्क साम्पाङ र प्रत्यक्ष भेट्दै गर्दाको हर्क साम्पाङमा केही फरक पाउनुभयो तपाईँले?
छैन, त्यस्तो फरक पाएन, त्यस्तो फरक पाएन।
केही छ त्यस्तो? के लाग्यो तपाईँलाई भन्नुहोस् त?
एकदम सामान्य व्यक्ति, एकदम सामान्य व्यक्ति।
हजुर,
अनि म सिलिचुङ चाहिँ पुगेको होइन, साल्पासम्म पुगेको हो होइन, साल्पासम्म पुगेको हो।
साल्पासम्म पुग्नुभयो तपाईँ। हजुर
सामान्य व्यक्ति, तर चाहिँ जे होस् उहाँले मेरो पनि धेरै राम्रो सम्मान गर्नुभयो। अनि त्यो सामान्य जुन देखिन्छ भिडियोहरूमा अरूहरूको सम्मानमा होइन, कसैले नमस्कार गरेपछि उहाँले नमस्कार गरेर गर्नुहुन्छ होइन, त्यो चाहिँ मलाई पनि भयो, त्यो सामान्य कुरा हो।
हजुर। उहाँले तपाईँलाई पनि त्यो गर्नुभयो।
उहाँले गर्नुभयो। अनि आफूले केही कुरा भन्न खोज्दाखेरि उहाँको छेउमा पुग्दाखेरि उहाँ उछिटेर पर जाने, त्यो मेरो सम्झना पनि त्यो कुरा भयो।
हजुर।
तर मैले चाहिँ उहाँले मलाई भित्र पनि लानुभयो, भित्र उहाँसँग गएर मैले बसेँ। उहाँहरूको भित्र 10-12 जनाको जुन उहाँहरूको साथीहरूको समूह छ, ज्ञानु चामलिङजी, प्रसादजीहरू होइन, त्यो आन्तरिक समूह पनि उहाँले मलाई राख्नुभयो।
हो हो। हजुर।
त्यो भनेको पुरै आन्तरिक थियो कि मसँग त भर्खर एक दुईपल्ट मात्रै भेट भएको थियो नि त। अनि म त के हो त्यो थाहा छैन, खालि म त फेसबुक मात्रै बोलेको, भिडियो मात्रै बोलेको,
हो हो हो। फेसबुकमा भेट्नुभयो, तपाईँले सहयोग पनि गर्नुभयो।
प्रत्यक्ष त हाम्रो एक आपसमा त्यस्तो त भएको छैन।
हो हो।
नभइकन पनि त्यो आन्तरिक उहाँको जुन त्यो बैठक त्यहाँ बस्यो, उहाँले गफ गर्नुहुन्थ्यो, त्यहाँ उहाँले मलाई राख्नु भनेको ठुलो कुरा थियो कि, एकदम ठुलो कुरा थियो।
हजुर।
हुन त मैले बोलिनँ, मलाई बोल्न दिएन पनि, उहाँसँग केही सोधपुछ पनि मसँग गरिएन, त्यो मेरो लागि ठुलो सम्मानको विषय थियो।
हजुर हजुर
त्यसबाहेक त अरू पनि कार्यक्रम भयो। मलाई चाहिँ उस्तै लाग्यो, त्यस्तो ठुलो फरक मैले पाइनँ, ठुलो फरक पाइनँ।
हजुर।
आफ्नो कुरा उहाँले जुन बोल्नुपर्ने हुन्छ त्यो बोल्नुहुन्छ, जे गर्नुपर्ने हो त्यो उहाँले गर्नुहुन्छ, त्यही नै पाएँ। असाध्यै सक्रिय।
तपाईँ कास्ट वाइज भट्टराई,
हजुर
हर्क साम्पाङलाई अहिले सबैभन्दा बढी जातिवादी ट्याग लगाइएको छ र त्यो जातिवादी ट्याग लगाउनेहरू चाहिँ लगभग यदि गलत हुँदैन भने, यदि गलत हुन्छ भने म फिर्ता लिन्छु, तर गलत हुँदैन भने खस आर्य समुदायका साथीभाइहरूले चाहिँ हर्क साम्पाङजीलाई जातिवादीको ट्याग लगाएका छन्, यिनी जातीय भए भनेर भनेका छन् होइन।
हजुर
तर तपाईँ फेरि खुलेआम लागि पर्नु भएको छ, अमेरिकामा बसेरै हो यो कुरा चाहिँ। के तपाईँ नेपाली, साँच्चीकै नेपाली मन भएर हो कि नागरिक कागजले तपाईँलाई अमेरिकन बनायो तर मन त नेपाली नै हो, त्यस कारणले हो कि के हो, के छ दाइ यो खास?
हो,
किन तपाईँ भट्टराई भएर हर्क साम्पाङलाई, राईलाई चाहिँ यसरी प्रमोट गर्दै हुनुहुन्छ क्या
त्यही त भने नि त। अब हर्कजीमा मैले त्यो पाएँ मेरो 65 वर्षको चाहिँ जीवनकालमा होइन, मेरो उसमा जीवनकालमा जुन चाहिँ मैले अरू कसैको बारे पनि त्यसरी त्यो स्तरमा मैले पढेको सुनेको हेरेकै थिएन कि, त्यो स्तरको मैले उहाँलाई पाउँछु।
करियरमा, जीवनकालमा? हजुर।
र पछिल्लोपल्ट त सायद तपाईँहरूलाई पनि थाहा छ होला, जब म त्यहाँ आएर कोकाको त्यहाँ म गएँ पाइप पुर्ने त्यो उसमा बगुवा खोलाको माथि, त्यहाँ मैले उहाँलाई एउटा ब्यानर ल्याएर दिएको छु।
हो हो हो। हजुर।
त्यो ब्यानरमा मैले प्रष्ट के लेखेको छु भने this the person होइन who has the potential to end the Satish curse in Nepal भनेर मैले लेखेको छु। त्यो स्तरको मैले उहाँलाई मान्छु, त्यो यत्तिकै होइन।
हजुर।
तर त्यो कसरी हुन गयो भने अब जे होस्, अब अमेरिकामा हुँदाखेरि घरबाटै काम गर्थेँ मैले, 5 वर्ष चान्चुन घरबाटै काम गर्ने मौका पाएँ। त्यो समय मेरो लागि एक वरदान भयो कि मैले उहाँको बारेमा एकदम असाध्यै बेसी हेर्ने बुझ्ने मैले मौका पाएँ। मैले अरू कसैको हेर्दिनँ, मैले यहाँ थुप्रो छ विश्वको कुनै पनि कुराको, कुनै पनि नेताको, कुनै पनि ठाउँको म केही पनि हेर्दिनँ। मैले यदि के हेर्छु भने उहाँकै बारेमा मात्रै हेर्छु, उहाँकै मात्रै हेर्छु, अरू कसैको मैले
हर्क साम्पाङजीको बारेमा हेर्नुहुन्छ, तर त्यो त फेरि एकाङ्गी हुँदैन।
भनेको हो।
ठिक छ।
तपाईँले यदि डोनाल्ड ट्रम्पलाई हेर्नु भएन भने, चीनका सी जिनपिङलाई हेर्नु भएन भने, उत्तर कोरियाका किम जोङ उनलाई हेर्नु भएन भने, वा नेपालका प्रधानमन्त्रीलाई तपाईँले हेर्नु भयो भने भएन भने त हर्क साम्पाङ कहाँ छन् भनेर तपाईँले कसरी छुट्याउने हो र? हर्क साम्पाङलाई सही ट्र्याकमा छन् भनेर छुट्याउनको लागि चाहिँ त ती मान्छेहरूलाई पनि त हेर्नु पर्यो होला नि, जसले चाहिँ संसारलाई रुल गरिरहेका छन्।
होइन होइन, 65 वर्ष मैले के हेरेँ त्यसो भए? अब अझै पनि हेर्ने, अझै पनि मैले अझै हेर्ने हो भने यो 65 वर्षमा त मैले के हेरेँ त? मैले हेरिसकेको छु कि जति पनि मैले हेर्नुपर्ने हेरिसकेको छु। अब म उहाँलाई हेर्न चाहन्छु, पुरै समय ऊर्जा उहाँमाथि खर्च गर्न चाहन्छु।
हजुर।
मैले 10तिर छरेँ भने मेरो चाहिँ त्यो एउटा चाहिँ ठोस हुँदैन कि, अलिकति उता अलिकति उता अलिकति उता अलिकति उता, त्यो ठोस हुँदैन। त्यति मसँग समय पनि छैन। मेरो आफ्नो जीवनकाल छ, चर्या छ होइन, मेरो आफ्नो व्यवहार छ, कामसाम गर्नुपर्ने हुन्छ, परिवारलाई समय दिनुपर्ने हुन्छ, त्यति मसँग समय पनि छैन। र जुन तपाईँले बुझ्नुपर्ने भन्नुभयो, कति बुझ्ने? धेरै बुझिसक्यो होइन, धेरै बुझिसक्यो, अब बेसी मलाई बुझ्नु छैन।
अहिलेसम्म धेरै बुझियो। यदि
अब एउटा यस्तो व्यक्ति मेरो सामु छ जसको बारेमा यस्तो कि मैले बुझ्ने मौकै पाएको थिएन।
हो।
एकदमै पृथक व्यक्ति, एकदम अपवाद व्यक्ति हो त्यो हो। अनि निश्चित रूपमा जन्मभूमि जहाँ चाहिँ अब आफू जन्मियो, अब गाउँघरमा साथीभाइसँग कुराकानी गर्दाखेरि यसो अगाडि हेरिन्थ्यो, त्यहाँ नाली छ, फोहोर छ होइन, यति नाली मात्रै गर्दा पनि कस्तो राम्रो हुन्थ्यो भने हामीहरूको चाहना साना साना के अत
नेपालीले अहिले पनि ठुलो अपेक्षा केही नै गरेको छैन, किनभने हामी तेस्रो विश्वमै छौँ क्या दाइ।
हो
नेपाल देश अहिले पनि थर्ड वर्ल्डमै छ होइन। तपाईँ फर्स्ट वर्ल्ड कन्ट्रीको नि संसारकै नम्बर 1 देशमा तपाईँ जीवनयापन गरिरहनु भएको छ। त्यो देशबाट नेपाललाई हेर्दै गर्दाखेरि तपाईँलाई भावनात्मक माया लाग्ने मात्रै हो। म आफै पनि मेरो जीवनकालको करिब 10-13 वर्ष चाहिँ साउथ कोरियामा बिताएर आएको। यसकारण राष्ट्र वा देशको माया चाहिँ के हो, माटोको माया के हो भन्ने कुरा चाहिँ म पनि फिल गर्छु होइन, म पनि फिल गर्छु। त्यो फिलिङ, त्यो तपाईँको फिलिङलाई म सम्मान गर्छु। तर तपाईँले जुन तरिकाले हर्क साम्पाङलाई चाहिँ देखाउन खोजिरहनु भएको छ, बनाउन खोजिरहनु भएको छ, सपोर्ट गरिरहनु खोजिरहनु भएको छ, यहाँ अझै पनि म चाहिँ कता कता शङ्का गरिरहेको छु क्या दाइ। यदि म गलत छु भने मलाई तपाईँले सच्याउनु होला है। म शङ्का गरिरहेको छु, कतै तपाईँलाई कसैले ल हर्क साम्पाङ चाहिँ अब उदाउँदै नेपालको एउटा भविष्यको राजनेता हो, त्यसलाई चाहिँ तैँले यो गर्दै गरे भनेर तपाईँले कसैले तपाईँलाई यो सेक्टरबाट तपाईँलाई कसैले केही पिन्च त गरे होइन भन्ने मेरो शङ्काको लाभ लिँदैछु क्या दाइ म तपाईँसँग।
ठिक छ, अब शङ्का गर्नुहोस्, त्यसमा केही भएर होइन, शङ्का त शङ्का मनमा कुरा उठ्छ, उठि त हाल्छ, त्यसलाई रोक्नु पनि गाह्रै हुन्छ होइन।
हो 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 हो।
त्यो ठिक छ तपाईँको कुरा आफ्नो ठाउँमा, तर त्यस्तो केही पनि होइन।
किनभने बालेन शाहलाई काठमाडौँका मान्छेले मेयर बनाए हेर्नुहोस् है, अनि उनको पक्षमा यहाँ बसिरहेका जेनजी भाइ बहिनीहरू जस्ता साना साना भाइ बहिनी चाहिँ अहिले पनि बालेन शाह जिन्दाबाद भन्छन् क्या दाइ, बालेन शाह is great भन्छन्, अलवेज ग्रेट भन्छन्। तर बालेन शाहलाई चाहिँ ऊ चाहिँ अमेरिका एउटा युथ काउन्सिलको चाहिँ एउटा सदस्य रहेछ क्या, अनि उसको भूमिका चाहिँ त्यो खालको भइदियो भनेर पछिल्लो समय राजनीतिक वृत्तमा चाहिँ बालेन शाहलाई चाहिँ नेपाली राजनीतिले लगभग लगभग इन्कार गरिरहेको अवस्थामा तपाईँ हर्क साम्पाङको सपोर्ट गर्दै हुनुहुन्छ क्या। That's why I'm asking like this questions.
होइन, मलाई उताको केही पनि थाहा छैन, मैले भनिहालेँ। तपाईँले मलाई अरू कसैको पनि बारेमा बोल्नु सोध्नुभयो भने म केही पनि बोल्न सक्दिनँ, किनभने मलाई थाहा छैन।
Okay okay
मैले बोल्न सक्ने भनेको हर्क साम्पाङजीको हो।
okay.
किन बोल्न सक्छु भने चाहिँ मैले एक तमासलाई उहाँकै मात्रै एक किसिमले अध्ययनै गरेको छु भनौँ न। म तपाईँलाई भन्नु, त्यो के अरे घरमा बसेर काम गर्ने मौका पाइयो, त्यो मेरो लागि साह्रै ठुलो चाहिँ एउटा भाग्यको अवसर थियो होइन, मेरो लागि अवसर थियो। अनि जब म उहाँबाट आकर्षित भएँ, उहाँको कामले मलाई प्रभावित पार्यो। त्यसपछिको मेरो दिन कस्तो बित्न थाल्यो भने बिहान 6:30 बजे उठ्ने हो, उठेपछि तल आउने, टिभी खोल्ने हो, मैले युट्युबमा हेर्छु, जे पनि हेर्छु युट्युबमा हेर्छु, अरू कतै केही पनि हेर्दिनँ। अनि त्यो युट्युबमा बिहान मोटामोटी 7 बजीदेखि लिएर बेलुका 7, 8 या 9 बजेसम्म नै यदि म केही हेर्छु भने हर्क साम्पाङजीकै हेर्छु कि, अन्तर्वार्ता हेर्छु, उहाँको क्रियाकलाप हेर्छु,
के के मनपर्छ तपाईँलाई उहाँको कुराहरू, उहाँको भाषण? किनकि तपाईँ
सबै कुरादेखि बडो अचम्म कि उहाँ, सबै कुरा नै मनपर्छ कि उहाँ होइन। उहाँ अथवा उहाँ कुराकानी गर्दा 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 एउटा कोही के हुन्छ, हा हा गर्नुहुन्छ, हा हा गर्नुहोस् न भन्नुहुन्छ कि भने होइन।
तर मान्छेले उहाँलाई छुच्चो भन्छन् क्या।
हजुरबाले नाति नातिनीहरूलाई त्यो खेला जस्तो गर्यो नि, एउटा हजुरबाको स्तर नाति नातिनीहरूलाई हजुरबाले पाठ पढाए जस्तो त्यत्रो मान्छे छन् त्यहाँ होइन, त्यत्रो मान्छे कोही चाहिँ अब त्यहाँ विद्या बारिधि गरेका छन्, कोही डिग्री गरेका छन्, आफ्नो ठाउँको चाहिँ उनीहरू पनि त्यस्तै गन्ने मान्ने नै हुन्, राम्रै बौद्धिक व्यक्तित्व हुन्, राम्रो गरिखाएका छन्।
ओके, हो हो हो, हजुर,
त्यस्ता व्यक्तिको अगाडि पनि उहाँले धकै नमानिकन आहा गर्नुहोस् न, ए हाँस्नुहोस् न, हाँस्नुपर्छ, आहा गर्नुहोस् भनेर भनिदिनुहुन्छ होइन, कति मजाले। अनि त्यो मलाई उहाँको साह्रै मनपर्छ। अर्को के भन्नु मन छ, जब जब उहाँले बोल्नुहुन्छ, बोल्दा तपाईँले विचार गरेको होला, उहाँले बोल्न सुरु गरेपछि अरूले बोल्न पाउँदैन। त्यसमा उहाँको उद्देश्य के लुकेको हुन्छ भने म के भन्दैछु त्यो सुन्नु पर्यो।
सिक, सुन, बुझ,
सुन्नु पर्यो। जबसम्म त्यो सुनिन्न तबसम्म बुझिन्न कि।
बुझिँदैन। हो।
अनि उहाँले त्यस कुरोको साह्रै नै ख्याल गर्नुहुन्छ, असाध्यै बेसी ख्याल गर्नुहुन्छ, बोलेको कुरा सुनोस् भन्ने ख्याल गर्नुहुन्छ। ताकि उहाँलाई त्यो के कुराको चाहिँ बोध छ भने म यो छु भोलि नरहौँला, छु छुइनँ होइन, तर म आज जे भन्दैछु यो कुरा रहनुपर्छ ताकि ढिलो चाँडो नेपाललाई जे हामीले गर्न खोजेको हौँ त्यो भओस् भन्ने उहाँको त्यो भित्री चाहना होइन।
एउटा टाइमको भ्यालु पनि हो नि त त्यो त। हो हो, हुन पनि हो नि, मान्छेको समय त महत्त्वपूर्ण छ नि।
त्यसले गर्दा चाहिँ असाध्यै बेसी उहाँले नै त्यो उहाँले बोलेपछि जोसुकै होस् ठ्याक्कै एकदम मौन चुप्पै लाग्छ कि उहाँले कस्तो मजाले। अनि जस्तो भ्रष्टाचारकै सम्बन्धमा पनि दुईवटा कुरा मलाई असाध्यै मन परेको, एक उहाँले पैसा छुनुहुन्न, पैसा उहाँले पटक्कै छुनुहुन्न, छुँदै छुनुहुन्न, छुँदै छुनुहुन्न।
छुँदै हुनुहुन्न, छुँदै छुनुहुन्न उहाँलाई, एक रुपियाँ पनि छुनुहुन्न उहाँले।
एकदम पत्तै पनि देखेँ त्यो पुण्यजीले पनि दुईपल्ट यहाँ एकपल्ट दिने प्रयास गर्नुभयो होइन, उहाँले पनि हर्कजीको परीक्षा लिएको कि के गरेको थाहा भएन, तर चाहिँ हर्कजीले पैसा छुनुहुन्न थाहा हुँदा हुँदै पनि पुण्यजीले त्यो दिने प्रयास गर्नुभएको थियो र हर्कजीले लिनु भएन होइन।
हो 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 हो,
र त्यति मात्रै नभएर जस्तो चाहिँ शिवनाना हुनुभयो, दत्त लिम्बू हुनुभयो, अनि जस्तो चाहिँ अरू पनि साथीहरू त्यहाँ हुनुहुन्छ, दिनेशजी, दिनेश बान्तबाहरू होइन, सत्य घलेजीहरू, उहाँले कतिपय विभिन्न विभिन्न उसको उहाँले एउटा आर्थिक जो एउटा त्यो जिम्मा लिएर त्यो गर्दै हुन्छ, उहाँले त्यो गर्दै हुन्छ, त्यसको जिम्मा लिनुभएको छैन।
हजुर हजुर, व्यवस्थापन गर्नुहुन्छ। हजुर,
अब वर्षौँ भइसक्यो त, अब त वर्षौँ भन्न मिल्यो कि 4 वर्षभन्दा बेसी भइसक्यो होइन, त्यस्तो भइसक्यो, त्यो गर्दै हुन्छ।
4 वर्ष बित्यो। हजुर,
र पनि हर्कजीले त्यस्तो यस बिचमा चाहिँ कुनै किसिमको घपला छैन, केही पनि छैन, राम्रो काम गरेको थाहा हुँदा हुँदै पनि घरिघरि घरिघरि उहाँले सार्वजनिक रूपमै दत्त लिम्बू यहाँ आउनुहोस्, शिवनाना यहाँ आउनुहोस्, दिनेश बान्तबा यहाँ आउनुहोस्, सत्यकेलाई खबरदार, एक पैसा पनि तलमाथि हुनु भएन है भनेर त्यत्रो मान्छेको अगाडि सार्वजनिक रूपमा भन्नुहुन्छ कि त्यो विचार उहाँहरूको पनि मनमा चसक्क पर्न सक्छ नि होइन, पर्न सक्छ नि।
चस्स पर्छ होला नि, पर्छ होला नि।
यार 4-4 वर्ष भइसक्यो हामीले गर्दैछौँ, 4-4 वर्ष पछि मलाई सध्याउँछ है, 4-4 वर्ष भइसक्यो हामीले गर्छौँ, कतै के पनि आँच आएको छैन, र पनि तपाईँले हामीले सार्वजनिक ठिङ्ग्याउने भनेर चसक्क पर्न सक्छ कि।
अहिले तपाईँले हाम्रा पत्रकार साथीहरूको चाहिँ यो हो, हजुर, होइन हो। यतिखेर तपाईँले जसरी रेपुटेड पत्रकारहरू, सुन्नु न, यतिखेर जुन पत्रकारहरू रेपुटेड पत्रकारहरूलाई तपाईँले जसरी कार्ड माग्नुभयो, त्यो कार्ड माग्दै गर्दा पत्रकार साथीहरू इभन म आफैलाई पनि होइन, दाइले के भने यत्रो मान्छेको मन्त्रीको प्रधानमन्त्रीको अन्तर्वार्ता लिइसक्यो, दाइले मलाई कार्ड माग्नु, प्रधानमन्त्रीले मलाई कार्ड मागेन भनेर म आफैलाई पनि त्यो परिरहेछ नि, पऱ्यो नि त।
र पनि उहाँले भन्नुहुन्छ र उहाँहरू आउनु पनि हुन्छ कि।
It means तपाईँको कुरा चाहिँ मैले यहाँ जोड्न खोजेँ। हजुर,
हजुर, त्यही त, त्यो चाहिँ मलाई दुवै पक्ष कि हर्कजीले पनि निसङ्कोच त्यो गर्नुहुन्छ, सार्वजनिक रूपमै गरिदिनुहुन्छ र उहाँहरू बिचरा पनि आउनुहुन्छ, तपाईँहरू आउनुहोस् यता आउनुहोस् भनेर ठ्याक्क बोलाउँछ, उहाँहरू आउनुहुन्छ कि।
हजुर, ओके।
त्यो मलाई त्यो असाध्यै नै असाध्यै चित्त बुझेको, त्यसले गर्दाखेरि जो एउटा भ्रष्टाचार रहित उहाँले जो गर्दै हुनुहुन्छ, बिचमा एक दुईजना कर्मचारीलाई उहाँले फ्याली पनि दिनुभयो, मलाई त्यो पनि थाहा छ होइन। अदालतले चाहिँ गर्नु भनेर निर्णय गर्दा गर्दा पनि हर्कले त्यो टेर्नु भएकै छैन, फेरि उहाँ भिन्नै खालको खेलाडी देखिनु भएको छ कि, भिन्न किसिमको खेलाडी, त्यो कसैले कुनै पनि कुरा गरेर उहाँलाई चाहिँ हच्काउन सक्ने, दबाउन सक्ने त्यस्तो देखिनु भएन उहाँले। कतिपय पत्रकार साथीहरूले पनि अलिकति त्यस्तै गर्न खोज्छन्, त्यो हुँदाखेरि पत्रकारहरूलाई पनि उहाँले चाहिँ टेर्नुहुन्न, त्यस्तै नटेर्नु पर्ने नटेर्नु पर्ने अवस्था आयो भने टेर्नुहुन्न उहाँले।
टेर्नुहुन्न उहाँले, किनभने उहाँले एउटा उहाँको राम्रो कुरा मलाई लागेको कुरा चाहिँ के भन्नु होला भने पत्रकारहरू चाहिँ पार्टीको हुनु हुँदैन है, नाइस एउटा है।
हो
अनि यो कुरा गर्दै गर्दा कतिवटा पत्रकार साथीहरूको चाहिँ यसमा असहमति होला, तर मलाई चाहिँ मन परेको विषय यो हो, किनभने हजुर
हो, होइन कतिपय साथीहरूले जस्तो त्यो के छ भने पत्रकारबाट अलिकति हच्केका हुन्छन् नि त, हच्केका हुन्छन्, यसले केही फाल्तु कुरा देखाइदिएला केही लेखिदिएला कि भन्ने। हर्कजी त्यस कुराबाट पुरा टाढा हुन्छ कि मलाई मतलबै छैन, आफ्नो कुरामा ठ्याक्क प्रष्ट हुन्छ, मेरो कुरा यो हो। अनि त्यस्तो केही भयो, त्यस्तो केही हुने बित्तिकै तुरुन्तै पत्रकार सम्मेलन गरेर झ्याप्पै ल आउनुहोस्, तपाईँहरू को को आउने आउनुहोस्,
प्रश्न ऐना जस्तै आफू ऐना जस्तै भएपछि त अरूले जेसुकै लेखे तापनि हो हो प्रश्न गर्नुहोस्, तपाईँको प्रश्न के हो, असहमति कहाँ हो भनेर उहाँले त्यो सोध्नुहुन्छ।
हो, त्यो मलाई खुबै मन परेको।
त्यो कुराले तपाईँलाई इम्प्रेस गर्यो।
अनि पारदर्शिता, प्रत्येक कुरा अहिले हेर्न पाइन्छ, सुन्न पाइन्छ, बुझ्न पाइन्छ कि प्रत्येक कुरा के त्यही कुनै पनि कुरा त्यहाँ बाँकी छैन।
हजुर हजुर हजुर,
कार्यकक्षामा पनि के के भएछ त्यो हाम्रो समाचार भन्नेले होइन उहाँले निरन्तरता देखाउनुहुन्छ। कहीँको पनि के हर्कजी के गर्दै हुन्छ, के काम गर्नुहुन्छ, के बोल्दै हुन्छ, आज के गर्नुभयो, भोलि के गर्नुभयो, अनि उहाँको आफ्नो अलग्गै शैली, प्रचार गर्ने पनि शैली के होइन। शनिबारलाई श्रमबार भनिदिएको छ, शनिबार आज भनेको श्रमबार हो, काम गर्नु पर्यो होइन। अनि मङ्गलबार आज भनेको जनमतबार हो, त्यो लिएर उभिनु पर्यो होइन। बृहस्पतिबार आज भनेको सफाबार हो, सफाइ गर्नु पर्यो।
सफाइ गर्नु पर्यो।
शुक्रबार आज सुधारबार होइन। अनि आइतबार पछिल्लो अहिले त भ्याउनु भएको छैन, पछिल्लोबाट श्रम शिक्षाबार, प्रत्येक बारलाई यो यो दिन पनि यो यो एउटा राम्रो उहाँले जनतालाई सन्देश दिइरहनु भएको छ कि मलाई खुबै मन परेको कुरा।
67 वर्षको उमेरमा आइपुग्दै गर्दा तपाईँले मनले खोजेको, हेर्न चाहेको, देश नेतृत्व गरोस् भन्ने चाहना पुरा गर्न सक्ने जस्तो लागेको नेता चाहिँ तपाईँलाई हर्क साम्पाङ लाग्यो?
निश्चित रूपमा 67 होइन 65 वर्ष, 65 वर्ष निश्चित रूपमा मैले भने नि त उहाँ नै त्यो व्यक्ति हो।
65। हजुर।
म बारम्बार भन्छु, मैले अब तपाईँलाई यही सन्दर्भमा सानो कहानी भनिदिइहालौँ।
प्लिज प्लिज प्लिज।
जब कोकाको उहाँले पानी ल्याउनु भयो, त्यो पानी ल्याएको अवसरमा, त्यो खुसीको अवसरमा मैले अमेरिकामा एउटा भोजको आयोजना गरेँ।
हो, हामीले तपाईँको टिकटकमा हेरेका थियौँ त्यो कुराहरू कतिचोटि।
त्यो भोजको आयोजना गरेँ 22 कि 23को त अब अहिले एकदम निकै भइसक्यो अब समय होइन। अनि त्यो बेला चाहिँ अनि एकजना मेरो भतिजीले उसले सानो मसँग एउटा सानो यसरी कुरा उसले सोधेको थियो।
हजुर।
अनि सोधेको थियो, त्यहाँ मैले के भनेको थिएँ भने त्यो बेला र पछिल्लोपल्टको 3 वर्ष कार्यकाल जब अस्ति भर्खर उहाँको पुरा भयो, 22 महिना बाँकी थियो कि।
हजुर।
अनि मैले के भनेको भने 22 महिना म अझै पर्खिन्छु को, अझै पर्खिन्छु। हर्कजीको यही पारा हो, यही पारा उहाँको चाहिँ जुन रफ्तार छ, गति छ, यस्तै नै हो भने 22 महिनापछि म ठुलो उद्घोष गर्नेछु भनेर मैले भनेको थिएँ।
हजुर।
अनि अस्ति 3 वर्ष कार्यकाल पुरा भयो। 3 वर्ष कार्यकाल भनेको 5 वर्षमा 60% भयो नि त होइन।
60%।
60% कुनै पनि विषयको लागि राम्रो मानिन्छ, कुनै पनि विषयलाई। अनि त्यो पनि राम्रो मान्नु पऱ्यो। अनि मैले फेरि भोजको आयोजना गरेँ, साथीहरूलाई बोलाएँ। अनि त्यहाँ मैले बाकायदा के भनेको छु भने हर्कजी नै त्यो व्यक्ति हो जसले सयौँ वर्षदेखि सतीको श्रापबाट शापित हाम्रो नेपाल देशलाई त्यो श्रापबाट उन्मुक्त गराउन सक्ने प्रबल सम्भावना बोकेको छ भनेर त्यो मैले एउटा ठुलो कुराकानी गरेको हो कि।
हजुर।
र मैले ब्यानर पनि ल्याएर दिएँ।
हजुर।
अनि त्यस्तो मैले पाएको छु। म त यहाँ त यो त तपाईँको त सानोतिनो अन्तर्वार्ता लिने हुन्छ होइन, तपाईँको 20-25 मिनट 30 मिनटको हुन्छ।
हजुर हजुर। हो
बोल्नुपर्ने कुरा मसँग धेरै छ कि, धेरै छ।
हो हो। होइन, हामीसँग टाइम प्रशस्त छ, केही छैन, टाइम प्रशस्त छ। तपाईँका कुराहरू राख्नकै लागि हामी यतिखेर तपाईँसँग छौँ।
अनि उहाँसँग होइन, उहाँसँग प्रभावित हुनु त थुप्रै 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 छ, जे पनि छ।
हजुर।
अनि त्यहाँ फेरि तपाईँ हामीलाई चाहिँ जानकारी निरन्तर भइरहेको हुन्छ कि वास्तवमा अब के भएछ, अब के भएछ।
हो हो।
अर्कोले त्यो पोस्ट पनि गरिरहेको हुन्छ होइन, अब के भएछ, अब के भएछ भनेर।
हजुर
त्यसरी पनि हामी जानकारी पाइरहेका हुन्छौँ।
हजुर
तपाईँलाई मैले कार्यक्रमको कुराकानी गरिहालेँ, बाहिर कुराकानी गरिहालेँ, उहाँको प्रचार शैली।
हजुर हजुर।
अनि एउटा केही गर्छु भन्दाखेरि अब एउटा चाहिँ त्यो उहाँमा त्यो देखिन्छ, यो अब यो गर्नु चाहिँ गर्ने। अब पछिल्लोपल्ट शून्य पारुहाङ होइन, उहाँबाट चाहिँ माटो ल्याउने, पानी ल्याउने, ढुङ्गा ल्याउने।
तपाईँ 18 वर्ष अमेरिकामा बस्नुभयो होइन दाइ?
हजुर।
तपाईँको जीवनशैली लगभग मान्छेले एक दशक चाहिँ कुनै ठाउँमा बस्यो भने त्यो ठाउँलाई उसले एडप्ट गर्छ अरे भन्ने भनाइरहेछ होइन?
हो,
तपाईँले 18 वर्ष आफ्नो जीवनकाल चाहिँ अमेरिकामा बिताइसक्नुभयो, तर तपाईँ सुम्निमा पारुहाङको स्थापनाको लागि बनाइने ल्याइने पानी र माटोको लागि चाहिँ तपाईँ सँगसँगै सिलिचुङ, साल्पा सिलिचुङ जानुभयो होइन?
हजुर।
त्यो बाटोको अनुभव अलिकति सुनाउन दाइ।
है डरलाग्दो डरलाग्दो बाफरे, म कसरी पुग्यो अहिले म सम्झिन्छु कि आफै होइन।
है? अह
धेरै अप्ठ्यारो बाटो, मलाई जहाँसम्म लाग्छ त्यहाँ कुनै बिजुलीको त्यहाँ आयोजना बन्दैछ, त्यो बाटो मोटामोटी प्रमुख रूपमा त्यसको लागि चाहिँ हो।
है अह
त्यहाँ ठुल्ठुलो पाइप पुर्याउनु पऱ्यो, के के गर्नु पऱ्यो, त्यसको लागि बाटो चाहियो।
हजुर अह अह
मलाई लाग्छ त्यहाँ जनतालाई सुविधा दिने हिसाबले नभएर प्रमुख रूपमा त्यसको लागि चाहिँ हो जस्तो मलाई लाग्छ।
अह त्यो आयोजनाको लागि लगियो। हजुर
अनि त्यही मिसमा यसो अलिअलि जनताको लागि पनि गरिदिइहाल्नु भन्ने किसिमको होला।
हजुर अह है
त्यो बाटो साह्रै खराब, धेरै खराब। त्यस्तो खराब बाटोमा बिहान 6 बजे हामी हिँडेका, बेलुका 8:30 बजे पुग्यौँ, जहाँ चाहिँ त्यो गाडी साडी राखिन्छ, त्यहाँबाट पैदल यात्रा सुरु हुन्छ होइन।
हजुर अह
अब त्यसमा 2.5 घन्टा बिचमा ठाउँ ठाउँ रोक्यो, दिसा पिसाब खानपिन छानपिन हटाउने हो भने 6 दिन 6 12 घन्टाको यात्रा हो त्यो, 12 घन्टाको यात्रा हो।
हजुर 12 घन्टा याद। हजुर
अनि त्यसपछि अनि त्यहाँ गाडी राखेर त्यहाँबाट फेरि अर्को 2.5 घन्टा हिँडेर गइयो माथि, जहाँ चाहिँ त्यो के अरे के नाम पो भन्छ अरे, त्यहाँ गएर राति त्यहाँ बास बस्यो नि त।
हजुर हजुर अह हजुर
अनि त्यो हिँड्दा ओर्दा साह्रै गाह्रो, त्यहाँ लेकसेक लाग्छ ऊ लाग्छ भनेर मैले टन्न कपाल लगाएको थिएँ।
हजुर अह
अनि मकै र भटमास खानुपर्छ भनेर मकै गएर भटमास दिएको दिए गरेँ होइन, भयो त मकै भटमास नखाएको जिउ थुप्रो भएको थियो, त्यो त यहाँ गएर जमेर के जमेर बडा गाह्रो भयो।
हजुर अह हो
त्यसमा त्यो लुगा पनि म टन्न लागेको थिएँ, गर्मी पनि भयो। अनि अन्तिममा गएर चाहिँ अनि त्यो जे होस् मेरो ब्याग पनि अरू कसैले बोकिदिनु एकजना भाइले।
हजुर
अनि मैले माथि त्यो रेनकोटको कोट लगाएको थिएँ, कतै बाहिर हावै नआउने कि, त्यसलाई पनि फुकालेर उहाँलाई पनि दिएँ।
अह अह
जिन तिन जे होस् उहाँ गएर पुगेँ। भोलिपल्ट चाहिँ अब त्यो म साल्पा पोखरी पुग्छु जस्तो मलाई लागेको थिएन, मिनाजीलाई पनि लागेको थिएन, मिनाजी पनि नजाने मुडमा हुन्थ्यो, अनि मिका दुलाल पनि, उहाँ पनि, हामीहरू नजाने मुडमा थियौँ।
हजुर हो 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 हजुर
तर के भइदियो भने अब त्यो रात हामी निकै डर सुत्यो कि, डर भोलिपल्ट 9 बजे 10 बजीसम्म सुतियो।
हो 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 रिलिफ भयो।
सुतेपछि अलिकति निकै ताजा भयो, त्यहाँ तातो भात खाइयो।
अह अह
अनि त्यसपछि फेरि मिनाजीले एकजना त्यहाँ भाइलाई हामीसँग जाने जाउँ यसो सहयोग गर्नुहोस् भनेर भन्नुभयो।
हजुर
अनि त्यो भाइ पनि तयार हुनुभयो।
अब त्यो भाइले ब्याग चाहिँ बोकिदिने हुनुभयो। अनि त्यसले गर्दा हामीले के गर्यौँ भने अब त्यहाँ 20-25 मिनटको बाटो हो, हामी आनन्दले नाच्दै गाउँदै भिडियो खेल्दै हेर्दै गर्दै जाने, 1.5 घन्टा लागोस्, 2 घन्टा लागोस्, 2.5 घन्टा लागोस्, त्यहाँ चाहिँ पुगेर आउँ भन्ने भयो कि।
हजुर।
साँच्चै कि त्यस्तै गऱ्यौँ र हामीले त्यो 2.5 घन्टा 3 घन्टा लगाएर त्यहाँ हामी गयौँ कि, त्यस्तो लामो समय लिएर 2 घन्टा लगाएर गयौँ।
हजुर।
तर धेरै राम्रो लाग्यो, मजा लाग्यो, एउटा अलग्गै अलग्गै अनुभव कि साल्पा पोखरी। अब हामी अरू ठाउँमा, अब म एउटा यतापट्टि ब्राह्मण समुदायको भएको हुनाले सामान्यतया हिन्दू भनिन्छ होइन, कहिले चाहिँ अब मुक्तिनाथ, कहिले हलेसी, कहिले कता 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 भन्छ, उता विभिन्न ठाउँमा गइयो। हुन त म हलेसी र मुक्तिनाथ गएको छैन, जे होस् धार्मिक स्थलमा धेरै ठाउँमा गइयो होइन।
जस पुग्नुभयो तपाईँ धेरै ठाउँमा।
तर त्यो मेरो लागि पुरै नयाँ थियो नि त, एकदम नयाँ थियो, राम्रो, त्यसलाई चाहिँ सफा राखिएको, सफाइमा खुब राम्रो ध्यान दिइएको, अनि त्यसको त्यो पुरा पोखरी परिक्रमा गर्नको लागि राम्रो त्यहाँ बाटो पनि बनाइएको, ताकि मान्छेले आरामसँग त्यहाँ परिक्रमा गरून्, स्वच्छ पानी।
हजुर। त्यो पोखरीको पानी कता डिस्चार्ज हुँदो रहेछ केही देख्नुभयो दाइ?
त्यो देखिनँ, तर कहीँ हुन्छ अरे, त्यहाँ कुराकानी गर्दै हुन्थ्यो। अनि त्यो उम्रिन्छ कहाँ त्यो पनि थाहा भएन कि, किनकि त्यसको स्तर जहिले पनि एक समान, पानी कहीँ न कहीँ जान्छ पनि होइन, त्यो भइरहेको छ र पनि त्यो स्तर चाहिँ जहाँको त्यहीँ छ कि।
हजुर। हो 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 डिस्चार्ज त भइरहेछ त्यो।
अनि त्यसको मतलब त्यो कहीँ न कहीँ पानी पनि आइरहेकै छ, स्रोत कहीँ न कहीँ गइरहेको छ।
आइरहेको छ, फेरि गइ पनि रहेको छ।
अनि त्यो राम्रो लाग्यो, ठुलो पोखरी, वरिपरि डाँडा राम्रो लाग्यो। त्यो एकजना कसैले त्यहाँ कुराकानी गर्दै हुन्थ्यो, नेसनल जियोग्राफिक च्यानलले पनि त्यसको भिडियो बनाएको छ अरे, त्यसको त्यो राम्रो रहेछ होइन। जे होस् त्यहाँ पुग्यो, रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
हजुर। पछिल्लो समय हर्क साम्पाङजी देश दौडामा हुनुहुन्छ क्या, अनि उहाँ चाहिँ अब सङ्गठन बनाउँदै पार्टी बनाउँदै, पार्टी भन्दा पनि उहाँले पार्टी भन्न रुचाउनुहुन्न, उहाँले चाहिँ श्रमको महाअभियान भन्नुहुन्छ होइन, देश दौडामा हुनुहुन्छ।
हजुर हो,
उहाँले प्रसन्न भट्टराईजीलाई चाहिँ पार्टीको कुनै पदाधिकारीमा बस्नुहोस् भनेर एप्रोच गर्नु भएन?
एउटा भिन्नै कुराको लागि उहाँले झुटो बोल्नु मिलेन होइन, झुटो बोल्नु मिलेन।
प्लिज।
एउटा भिन्नै कुराको लागि उहाँले कुरा राख्नुभएको हो गाडीमा आउने क्रममा।
हजुर।
त्यो के त्यो कुरा तत्कालमा भन्न चाहन्न, तर मैले उतिखेर म यसमा चाहिँ तत्काल रुचि छैन मेरो, म यसमा आउन चाहन्न भनेर मैले भने होइन।
त्यो भिन्नै कुरा भन्न मिल्दैन? हजुर।
उहाँले यो कुरा चाहिँ राख्नु भएको चाहिँ हो।
हजुर। I'm with you always but now not भन्ने तपाईँले भन्नुभयो।
यतिखेर चाहिँ म यसको लागि म तयार छैन, अनि मेरो त्यस्तो कुनै मनस्थिति पनि छैन मलाई यो, किनकि त्यो बाटो नै म बुझ्दिनँ कि तत्काल म त्यसरी तयार छैन भनेर मैले उहाँलाई म त्यसलाई
हजुर। त्यो गर्दै गर्दा मेयर साम्पाङ फेरि अलिकति एग्रेसिभ छन् होइन, अलिकति आफ्नो कुरा चाहिँ मैले बोलेको कुरा ठिक छ भनेर उनले जाँचेर बोल्छन्, त्यसलाई नापेर घटाउ जोड घटाउ माइनस प्लस गरेर चाहिँ उनी बोल्छन्।
मैले मानिनँ।
अनि उनले बोलेको कुरा चाहिँ फेरि कसैले काट्दै गर्दाखेरि त उनी त फेरि अलिकति एग्रेसिभ हुन्छन्। उहाँ केही त उहाँको रियाक्सन के थियो तपाईँले आम सरी भन्दै गर्दाखेरि उहाँले केही त्यस्तो केही थियो?
थाहा पाएन, किनकि म अगाडि थिएँ, मेरोसँग त्यहाँ पिन्साजी हुन्थ्यो, पिन्सा राई म थिएँ, अनि त्यहाँ चालक भइहाल्नुभयो, अर्कोजी पछाडि हुन्थ्यो।
हजुर। आहा आहा आहा। हजुर।
अनि त्यो मैले त्यो केही थाहा पाइनँ, उहाँले कुनै अब शाब्दिक रूपमा कुनै प्रतिक्रिया दिनु भएन।
रियाक्सन दिनुभयो भएन? आहा।
अब अनुहारमा भाव के कस्तो आयो मैले थाहा पाइनँ, मैले फर्केर हेर्ने कुरै आएन, मैले हेरिनँ भन्नु त्यो मलाई थाहा भएन।
हजुर। तपाईँ 65 वर्ष पुग्नु भएछ,
हजुर
18 वर्ष अगाडि देश छोड्नुभयो, किन छोड्नुभयो?
हजुर, चिठा परेर,
ए अँ, डिबी लटरी भर्नुभएको थियो, चिट्ठा परेर जानुभयो।
चिठा परेर गइएको।
अब तपाईँ नेपाल फर्किनुहुन्छ कि फर्किनुहुन्न?
तत्काल चाहिँ सम्भावना देख्दिनँ, त्यस्तो कुनै अब ऊ पनि छैन होइन, तर भविष्यले पछि के गर्छ केही भन्न सकिएन नि त, तत्काल त्यस्तो केही पनि छैन।
अह हजुर। देश कस्तो भइदिएदेखि तपाईँहरू जस्ता अहिले त हामीसँग करिब करोड आसपास नेपाली नागरिक चाहिँ विदेशमा छन्, कुनै कामका लागि गएका, रेसिडेन्सका लागि गएका, पढ्नलाई भनेर गएका, विभिन्न बहानामा विदेशमा गएर आफ्नो जीवन चाहिँ सहज बनाउने प्रयास गरिरहेका, आफ्नो परिवारलाई सहज बनाउन खोजिरहेका मानिसहरू चाहिँ छन्। कुन अवस्था भयो भने चाहिँ ती सबै मान्छे नेपाल फर्किन्थ्यो होला क्या, किनभने त्यहाँ चाहिँ कति योग्य मान्छेहरू छ क्या दाइ, इन्जिनियरहरू छ होइन, त्यहाँनिर वैज्ञानिकहरू छ होइन, उनीहरू नेपाल आएर काम गर्थे होला क्या। त्यो के गर्दाखेरि चाहिँ हुन्थ्यो होला दाइ?
प्रमुख रूपमा सहजता के, सहजता चाहिन्छ। मान्छेहरू पैसा खर्च गर्न तयार छन्, मान्छेहरू योग्य पनि छन् होइन। अब सानो सानो कुरा जस्तो चाहिँ म अब धरान विराटमा धेरैपल्ट गरेँ, त्यो धरान विराटको त्यो गाडी, त्यो बसको यात्रा मैले अस्ति पोस्ट पनि हालेको थिएँ।
हजुर। अह
त्यो बसको यात्रा आतङ्कित यात्रा छ कि, असाध्य आतङ्कपूर्ण यात्रा छ।
ह ह
उनीहरूले चाहिँ अब त्यहाँ एकजना साथीले मजाकै मजाकमा भन्थ्यो भने कि म पछिल्लोपल्ट जब यहाँ हेटौँडा आएँ, मलाई चाहिँ हेटौँडा कुन चाहिँ गाडी ठिक हुन्छ साथी, कुनमा बस्छौँ बस्दा ठिक हुन्छ भनेर भन्दा उसले के भन्थ्यो भने, हेर साथी यो नन स्टप गाडी हो, यसले कहीँ पनि रोक्दैन, भेटेको मान्छे छोड्दैन अरे क्या।
अह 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 कहीँ पनि रोक्दैन, भेटेको मान्छे छोड्दैन।
नन स्टप गाडी हो, कहीँ पनि रोक्दैन, तर भेटेको मान्छे छोड्दैन अरे के। भनेको मतलब यसले के बतायो भने मान्छे त्यहाँ उभिएको छ, जान्छ जाँदैन के थाहा छैन, ऊ यतिकै त्यो बसेको हुनसक्छ घाम तापेर कि बस त त्यहाँ रोकेर जाने हो जाने हो गर्छ कि जहाँ तहीँ।
अह अँ, तर उसले रोक्ने नै भयो उसले। अँ अह
एउटा त्यो छ, तपाईँ सम्झनुहोस् न विराटनगरदेखि नै हेटौँडासम्म त्यसरी आउनु कम्ती त्यो हो होइन।
अँ अँ
अनि त्यस्तै चाहिँ त्यो गाडी त हर्न पनि बजाएको बजाइ छ, च्याचाचुचु गर्छ, उसले उसलाई उछिनेको छ होइन, रोक्ने ठाउँमा स्वाइँ गरेर रोकेको छ, कतै हान्दैला के भन्ने पिर होइन।
अँ अँ हजुर।
त्यस्ता कुराहरू चाहिँ अब भयो एउटा त्यो होइन। त्यसबाहेक अरू मैले बिचमा एउटा होटलमा खाना खान बसेँ, खाना खाने थिएँ, अन्तिम अलिकति थप्नुपर्ने बेला भएको थियो। मैले चाहिँ बहिनी अब खाना थप्नुहोस् भनेर भन्दाखेरि मेरो रूप देखेर हो के देखेर हो, खाँदै गर्नुहोस् न ल्याइहाल्छु नि भनेर भने कि। अनि मैले पनि खाँदै गर्दैन तपाईँलाई म भनेको छु, किनकि मलाई लाग्यो रूपमा बहिनी यो बहिनी भन्ने मलाई लाग्यो।
अह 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 अह
अनि मैले पनि अलिक कडक स्वरले नि म खाँदैछु र खाँदा खाँदा नै माग्दैछु, ल्याउनुहोस् त भनेपछि अनि बिचरा चुप लाग्यो होइन।
अह यसै कारणले अह हजुर।
अनि म त ग्राहक पो त, त्यो पैसा तिर्न गइरहेछु, र त बाटोमा अलिक बेसी पनि पैसा लिएको हुन्छ होइन र।
हो हो पक्कै पनि। अँ
अलिक त्यो सहजता के त्यस्ता विभिन्न क्षेत्रमा त सहजता खोज्छ मान्छेले, सानो सानो कुरा।
साना साना कुराहरू। हजुर।
तपाईँ कर तिर्न जानुहोस्, तपाईँको फाइल भेटिँदैन होइन, त्यस्ता घटनाहरू पनि छन्।
हो हो नि, हो पक्कै पनि।
तपाईँको फाइल भेटिनु पऱ्यो, कर तिर्नु पो गएको त बाबा, पैसा त्यहाँ तिर्न गएको कि होइन, फाइलै छैन भनिन्छ उसले।
हो।
त्यस्ता थुप्रै छन्। अब जहाँसम्म तपाईँहरूलाई पनि थाहा छ होला होइन। प्रमुख रूप व्यक्ति हो।
होइन, मैले चाहिँ तपाईँलाई किन सोधेको भने तपाईँ जस्तै देशलाई माया गर्ने, माटोलाई माया गर्ने, तर परिस्थितिले देश छोड्न बाध्य बनाएका लाखौँ होइन करोडको सङ्ख्या आसपास हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ डायस्पोरामा चाहिँ अहिले छरिएर रहनु भएको छ नि त दाइ।
हजुर।
उहाँहरू चाहिँ नेपाल आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ माग भएर यो मैले भन्दैछु क्या। तपाईँले भनिरहेका यी साना साना समस्या, कमी कमजोरीहरू चाहिँ यदि हर्क साम्पाङको नेतृत्वमा नेपाल गयो भने पुरा हुन्छ भन्ने तपाईँको भर्डिक हो? सम्भव छ त?
त्यसै कारण त म भन्दैछु, सतीको स्वभावबाट यदि कसैले उन्मुक्त दिलाउन सक्छ भने त्यो भनेको हर्क साम्पाङ भन्दैछु। त्यसैले सबै कुरोको सम्बोधन गर, म त्यही भन्दैछु।
हजुर। तर मान्छेहरूले किन फेरि पनि एक खालका मान्छेहरूले त उहाँलाई विरोधै गरिरहेको हुन्छ। तपाईँ त धरानमा पनि बस्नुभयो, धरानका केही मान्छेहरू, केही दलका कार्यकर्ताहरू त उहाँको त फेरि सत्तो सराप गरिरहेकै देख्छौँ हामी त यतिखेर पनि।
अनि उहाँको खेती पनि त्यही हो नि त, विरोध गरेर त अब आफू अर्काले नराम्रो देखाएर आफू राम्रो बन्ने होइन, त्यो त हामी त नेपालमा देखिआएकै कुरा हो।
हो।
मलाई लाग्छ त्यही नै हो, त्यहाँ बेसी केही होइन।
हजुर।
र कतिपय साथीहरूले सायद नबुझेर पनि हो, किन म त यति एकदम आत्मविश्वासपूर्वक किन बोल्दैछु भने मैले चाहिँ के अरे मानिलिउँ जस्तो चाहिँ म भारतीय कलाकारमा अमिताभ बच्चनलाई भयङ्कर मन पराउँछु।
हजुर।
उसको सिनेमा आएपछि जस्तोसुकै नराम्रो होस् हेर्छु हेर्छु कि
अमिताभ बच्चनको सिनेमालाई।
त्यही स्तरमा मैले हर्क साम्पाङजीको मैले हेरेको छु।
हजुर।
त्यसले गर्दा मलाई प्रत्येक कुरो थाहा छ कि उहाँको, म ढुक्कसँगले बोल्न सक्छु।
अह
अनि अरू कति जसले विरोध गर्नुहुन्छ नि, त्यो चाहिँ उहाँ तपाईँ अघि भने जस्तै को चाहिँ सी जिनपिङ, को चाहिँ अब उता, कोही चाहिँ उता, कोही चाहिँ उता, उहाँको छरिएको छ, एकत्रित छैन।
अह अह हजुर। अह हजुर।
अनि उहाँले त्यो पुरापुरी उहाँले बुझ्न पाएको छैन हर्क साम्पाङ को भन्ने कुरा।
हजुर।
त्यो नबुझुन्जेली तपाईँले राम्रोसँग बोल्न सक्नुहुन्न।
तर धरानमा रहेका तिनै नेता तथा कार्यकर्ता भनिएकाहरू र हर्क साम्पाङ त सँगसँगै रिलायबल भएका होलान्, उनीहरू सँगसँगै हुर्केका होलान्, सँगसँगै उनीहरूको त उयो भएको होला, उनीहरू बढेका होलान्।
हजुर,
उनीहरूले चाहिँ हर्क साम्पाङलाई चिनेनन् भन्दै गर्दा त तपाईँ र म फेरि मूर्ख बन्दैनौँ र?
बन्दैन हौ त्यो, कसरी त्यसरी मूर्ख बनिन्छ र त्यो त अब होइन। अब त्यही भन्यो नि त, उहाँले चाहिँ राम्ररी बुझ्ने प्रयास गरिरहनु भएको छैन।
हजुर हजुर
राम्रोसँगले जुन काम जस्तो चाहिँ पाइपकै कुराकानी भयो होइन, त्यहाँ कस्तो ठाउँबाट त्यो पाइप ल्याइएको छ, त्यहाँ अहिले पुर्नलाई के कति त्यहाँ चाहिँ परिश्रम गरिनेछ, त्यो उहाँले त्यो त्यहाँ गएर हेर्नु भएको छैन कि एउटै मात्रै त्यो हेऱ्यो भने पनि फरक पर्छ।
हजुर हजुर अह अह हजुर अँ हजुर।
म त गएको छु, पहिला पहिला मलाई भन्थे त यहाँ धरानमा छैनस्, अमेरिकामा त्यो बडबड बोल्छस् भनेर भन्थे। अब त म बागा त्यहाँ गएको छु, म त्यहाँ गएको छु, मैले देखेको छु त्यहाँ त्यो पाइप अलिकति त्यसको वर्णन गरिदिइहाल्नु है।
अब तपाईँ छाती ठोकेर भन्नुहुनेछ। अह हजुर।
भिर पाखा छ होइन, भिर पाखा छ, अनि यतापट्टि त पाइप त अडिन्छ, यतापट्टि अडिन्न।
अह हो
अब यतापट्टि यसलाई त यो चाहिँ यसलाई अडाउनु पनि पऱ्यो, त्यसलाई पुर्नु पनि पऱ्यो।
अह
अब त्यो ढुङ्गा माटै माटो भएको ठाउँ होइन, ढुङ्गाहरू पनि छन्।
हो हो
त्यो खाल्डो खन्नुको लागि त्यसै पनि गाह्रो, यस्तो ठाउँमा अन्त खाल्डो खन्नु पऱ्यो।
हो
दुईटै पाइपलाई जोड्नु पर्यो, जोडेर त्यसलाई पुर्नु पर्यो होइन।
हो,
अनि त्यो पाइप यति मोटो पाइप एकदम चाहिँ फेरि बाक्लो पनि बाक्लो पाइप हो होइन।
एकदम बाक्लो छ त्यो। हो हो,
त्यो हतपत त्यो एउटै लेभलमा आउन त्यो पाइप मान्दैन, त्यसलाई जिन्ती त्यहाँ अलिक बलपूर्वक गर्नुपर्ने हुन्छ होइन।
मान्दैन, सकिँदैन पनि, गरौँ पनि छ त्यो, अलरेडी पानी बगिरहेको छ त्यसमा फेरि पनि।
पानी पनि छ, अनि त्यसलाई पुर्नु पर्यो, पुरेर त्यसको माथि चाहिँ अब ढुङ्गा सुङ्गा त्यसमा राखेर त्यसलाई गएर छक्क त्यसलाई छोप्नु पर्यो कि। अब त्यहाँ ढुङ्गा त्यहाँको त्यहाँ छैन, त्यहाँ ढुङ्गा वरिपरि छ, त्यो ढुङ्गा वरिपरि त गढेको छ माटोमा, माटोमा त्यो ढुङ्गालाई उकाउनु पर्यो, उकाएर चाहिँ अनि त्यस ठाउँमा पुर्याउनु पर्यो होइन। माथि साथीहरू 20-25 जना साथीहरू एकले अर्कोलाई ढुङ्गा त्यो गरेछन्, कुनै कुनै ढुङ्गा उहाँहरूले त्यो माथिबाटै गुड्काउने पनि हुन्छ होइन। त्यो त असाध्यै जोखिमपूर्ण काम हो। फेरि त्यो काम कस्तो भने नि, पानी परेपछि त्यो अलिक माटो मलिलो हुन्छ, कलिलो हुन्छ, अनि खन्न सकिन्छ नभए सकिन्न। पानी परेको कुर्नु पर्यो। त्यसको फेरि अर्को उल्टो पक्ष फेरि के छ भने, खराब पक्ष के छ भने त्यहाँ अब चिप्लिन्छ कि,
हजुर, पहिरो जान सक्ने सम्भावना पनि छ, मान्छे चिप्लिन सक्ने।
मान्छे त्यहाँ चिप्लिन सक्छ, खुट्टा टेको, कुनै कुनै मान्छे पाइपमा टेक्न सक्छ होइन। अनि यता उता गर्दाखेरि अब यसो पाइपमा समात्नु, आफूलाई समात्नु पर्ने हुनसक्छ, समात्न चाह्यो भने मान्छेले भने उसको हात चिप्लिन सक्छ। बडा जोखिमपूर्ण काम हो। अनि त्यसमा के छ भने यहाँबाट गयो, यहाँबाट पाइप पुर्नु सुरु गर्यो, यहाँ पुऱ्यायो, अब यहाँबाट नयाँ बाटो खोज्दै आउनु पऱ्यो कि तल झर्नुलाई, फेरि यहाँ फर्क्ने होइन नि त, यहीँबाट बाटो खोज्दै झर्नु पऱ्यो कि, भोलिबाट फेरि त्यहाँ जानु पऱ्यो, उहाँ पुर्याउनु पऱ्यो, त्यहीँबाट फेरि बाटो खोज्दै आउनु पऱ्यो। त्यहाँ बाटो खोज्ने काम पनि असाध्यै बेसी गर्नुपर्ने हुन्छ। अनि बिहान अलिकति नास्ता खाएर गयो, अनि खाना एकैबेर बेलुका 4, 4:30, 5 बजे दिनभरि भोकै, आफ्नो पैसामा, त्यहाँ कसैले केही पनि पैसा पाउँदैन कि, भयङ्कर ठुलो कुरा हो नि, धेरै ठुलो कुरा हो।
है, तपाईँले अमेरिकामा बस्दै गर्दाखेरि पठाउनु भएको सहयोग रकम जे जति उद्देश्यले पठाउनु भएको थियो त्यो चाहिँ सही ठाउँमा इन्भेस्ट भएछ भन्ने कुरामा तपाईँ कन्फर्म हुनुभयो?
निश्चित रूपमा मलाई त के छ भने सत्यनारायणको कथा मैले लगाउनु भन्दा म बरु त्यो कोकाको पाइपको जुन पानी त्यहाँ ल्याउनु दुईवटा पाइप पनि किन्न मेरो पैसा त्यहाँ सहयोग भयो भने म त त्यसलाई प्राथमिकता दिन्छु कि सत्यनारायणको कथा म लगाउँदिनँ।
हजुर,
सत्यनारायणको कथामा त त्यो जो पुजारी हुन्छ उसले चाहिँ कमाइरहेकै हुन्छ कि, कमाइरहेकोले अर्को दिएर के गर्ने, त्यहाँबाट मैले केही पनि पाउँदिनँ। मैले कोकाको पानी पिउनु पाउँछु धर्मले गएँ भने होइन।
हजुर,
र त्यो पानी असाध्यै पवित्र पानी हो, गङ्गा जहाँ इन्डियन जानु परेन, गङ्गाको जल ल्याउनु परेन के।
पवित्र पानी हो। यदि शास्त्र हो, यदि शास्त्रलाई मान्ने हो भने त्यो पानीको छुट्टै एउटा मिठास छ, यथार्थता छ, मिथक छ।
हो। अनि त्यसपछि पछिल्लोपल्ट अलिकति फेरि पठाएको थिएँ, त्यसले त्यो ब्लोवर हावा फाल्ने होइन, त्यसले त्यो झारपातहरू त्यो बढार्ने यस्तो दामी काम गर्छ त्यसले होइन, सबैजना खुसी हुनुभयो, मलाई पनि बडा आत्मशान्ति भइरह्यो।
हजुर, हो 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 हो, हजुर हजुर
मैले चाहिँ मलाई लाग्छ त्यहाँ चाहिँ धर्म गरेँ क्या, त्यो चाहिँ मेरो लागि त्यो चाहिँ धर्म हो।
हजुर, त्यहाँ चाहिँ तपाईँले राम्रो काम गर्नुभयो। तपाईँ हर्क साम्पाङ सँगसँगै हुनुभयो। लगभग लगभग हाम्रो अन्तिम प्रश्न हो है, तपाईँको समय हामीले अलिक 1 घन्टा जति नै भइसक्यो, लगभग 40 मिनट जस्तो हामीले बोलिसक्यौँ।
हजुर हजुर
हर्क साम्पाङसँग तपाईँ सँगसँगै हिँड्नुभयो, उहाँले सुधार्न पर्ने र उहाँले अलिकति यो कुरा चाहिँ नगर्दै हुन्थ्यो भन्ने केही छ तपाईँलाई?
छ, मैले भनि पनि सकेको छु।
हजुर, जस्तै?
उहाँको व्यक्तिगत भेटमा पनि मैले उहाँलाई भनेको थिएँ। त्यो भनेको हुनाले पछिल्लोपल्ट मैले फेसबुकमा पनि भने। एउटा चाहिँ के छ भने उहाँले बारम्बार भन्नुहुन्छ नि त, म जनताको नोकर हो होइन, त्यस कारणले मैले चाहिँ जनतालाई नमस्कार गर्नुपर्छ, जनताले मलाई नमस्कार गर्ने होइन। प्रहरीले कर्मचारीले गर्नुपर्छ, त्यो चाहिँ पद हो, एउटा सानो त्यो ठुलो पदलाई गरेको नमस्कार, मलाई गरेको होइन। तर जनताको सन्दर्भमा चाहिँ मैले चाहिँ गर्नुपर्छ, जनताले गर्ने होइन भन्नुहुन्छ भनेपछि त्यो देखिन्न। त्यो चाहिँ अब ठुलो समूहमा सभा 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 गर्दा गर्दा आयो बोल्ने बेलामा नमस्कार गर्नु त्यो आफ्नो ठाउँमा छ, तर अरू बेला पनि त्यही ग्रिन टीमा पनि त्यहाँ 8-10 जना साथीहरू हुन्छन् होइन, 12-15 जना, त्यो बेला जब हर्कजी आउनुहुन्छ वास्तवमा उहाँले पहिला नमस्कार गर्नुपर्ने हो नि, त्यो गरेको देखिन्न। त्यो निश्चित रूपमा उहाँले आफ्नै बोली जुन बोल्दै हुन्छ त्यो पुरा गर्नै पर्ने हुन्छ। यदि त्यो एउटा त्यति नाथे पनि यदि उहाँले जनताको भावना गर्नुहुन्न भने त्यसले के सन्देश दिइरहेको छ भने नि, पछि पछि भविष्यमा गएर कुनै त्यो विशेष केही त्यस्तै गर्नु पर्यो भने त हर्कजी त साह्रै रिस मान्ने नमान्ने पो हो कि भन्ने त्यसले सन्देश दिइरहेको छ कि। अनि अर्को कुरा उहाँले गरेको त्यो लेख्दाखेरि मैले बुझेको छु, जस्तो राई लिम्बूतिर त्यो उहाँहरूको चाहिँ समूहमा ए त्यसले यस्तो गरेछ, उसले यस्तो भनेछ, त्यो यस्तो रहेछ भन्न मिल्छ, त्यो छ।
इभन म आफै पनि त्यस्तै लेख्छु।
तर समग्र नेपाललाई हाँक्ने हो नि त, समग्र नेपालको कुरा भन्दा त्यसमा चाहिँ त तिमी तपाईँ त्यो त छ होइन। त्यस कारणले मैले उहाँलाई मेरै नाम भने, मैले उदाहरणको उहाँलाई भने कि हर्कजी मान्नु भोलि आजको मितिमा म तपाईँको खुङ्खार तपाईँको समर्थक, तपाईँको शब्द म महासमर्थक, अजीब समर्थक उहाँले मलाई भन्नुभएको छ होइन।
हजुर, समर्थक हुँ।
भोलि मान्नु कुनै कारणले मेरो कुरा चित्त बुझ्यो उहाँलाई, मेरो बाटो चाहिँ पृथक लाग्यो उहाँलाई माइनु। त्यस अवस्थामा ल प्रसन्न भट्टराई सरलाई पनि यहाँभन्दा पहिला चाहिँ मैले भयङ्करै माया थिएँ, सोचेको थिएँ, अब यो प्रसन्न भट्टराई पनि बिग्रेछ भन्नुको सट्टामा सबै कुरा भन्नुहोस्, अन्तिममा बिग्रेछन्, त्यो छको ठाउँमा कि छन् भन्नुहोस्, कि बिग्रिनु भएछ, त्यो अन्तिमको के त्यसले भयो भने ठुलो फरक पर्छ।
त्यो कुराहरू चाहिँ सुधार्न
मलाई चाहिँ छ नै भने पनि फरक पर्दैन, मलाई व्यक्तिगत होइन, उहाँको व्यक्तित्वलाई होइन, मलाई फरक पर्दैन, तर मेरा साथीभाइ छन् त हौ, नातागोता छन्, आमा बाउ छ, ऊ सब छ, उनीहरूले त के हो यार, त 41 महिना लागेको व्यक्ति होइन, अचानक आएर तँलाई यस्तो भन्यो त भन्ने बिचरा उहाँहरूलाई कस्तो नराम्रो लाग्छ नि त होइन।
तपाईँलाई परेन, तर उहाँको व्यक्तित्वलाई फरक पार्ने भयो भन्ने तपाईँको कुरा। समाज छ, प्रभाव पर्न सक्छ।
म त्यो हिसाबमा भनेको छु, उहाँको व्यक्तित्वलाई फरक पार्छ पार्दैन पक्कै पनि उहाँले बुझ्नुभएकै होला होइन।
हजुर, दुईटा, यो दुईटा, त्यो पछि अरू अन्य केही छ अझै?
अनि पछि माथि जानुभयो भने त अनि अहिले पो धरान हाँक्ने हुन्छ, पछि त उहाँको त देशै हाँक्ने अभिप्राय हो।
देशाङ्ग लगभग नेपाली नागरिकहरूको, नेपाली नागरिक जति पनि छौँ हामीहरू, हाम्रो एक खालको अपेक्षा पनि छ उहाँप्रति।
देशमा त सबै छन् होइन। अनि त जुन जातीयता खस आर्य तपाईँले अघि सुरुमा भन्नु नि, यो पछि जुन त तिमी तपाईँबाट छ नि, बिग्रेछ, बिग्रेछन् र बिग्रिनु भएछ, यतिले पनि त्यो धेरै त्यो सामने हुन्छ क्या। मेरो त्यो भनाइ छ एक एउटा उहाँलाई।
हजुर,
अनि अब अर्को त के भन्ने, अब त्यो साङ्केतिक रूपमा मैले उहाँलाई धेरैपल्ट भनिसकेँ, हामीले नेपालमा खुलेआम के उपमेयर भन्ने शब्द प्रयोग गर्छौँ। त्यो उपमेयर भन्ने शब्द चाहिँ हिजोका शब्द हो, उप नेपाली हो, मेयर अङ्ग्रेजी हो के।
हो
त कि त डेपुटी मेयर भन्नु पऱ्यो अङ्ग्रेजी भन्ने भने, होइन उपप्रमुख भन्नु हो, किनभने बहुभाषिक पाठशाला फेरि उहाँले खोलेको हो।
हो, कि उपप्रमुख भन्नु पर्यो? हो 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 हो
जब बहुभाषिक पाठशाला आफैले खोलेको हो भने अनि भाषाको महत्त्वलाई त्यहाँ तपाईँले आफैले त्यसलाई प्रयोग गर्नुहुन्न भने अरूले कसरी गर्छ?
हो हो
त्यो उपमेयर होइन, त्यो उपप्रमुख हो, त्यो भन्न सुरु गर्नु पऱ्यो उहाँले। अनि उहाँले गरेपछि अरू पनि गर्छन् कि फेरि त्यो फरक पर्छ कि होइन।
पक्कै भने नेपालका सबै पालिकाले सुधार्न थाल्ने भयो त्यो यदि।
त्यो एकपल्ट झ्याप्पै त्यसले प्रभाव पार्छ। अनि प्रमुख व्यक्तिले नगरिसकेपछि जस्तो तपाईँहरू पनि सञ्चारकर्मीहरूले पनि होइन, तपाईँहरूले पनि गरिदिनु पर्यो कि, म त्यो भन्न चाहन्छु।
यो तपाईँले यतिखेर भन्दै गर्दाखेरि यो मेरो लागि पनि अलिकति सोचनीय विषय चाहिँ हो, जो तपाईँले यो उपमेयर र डेपुटी मेयरको जुन डेफिनेसन तपाईँले गर्नुभयो।
तपाईँहरूको अर्को तपाईँको लागि अर्को पनि सोच्ने विषय के हो भने तपाईँलाई मिडियाकर्मी भन्छन्, त्यो मिडियाकर्मी पनि हिजोको शब्द हो।
हजुर हजुर हजुर,
हामीसँग सञ्चारकर्मी भन्ने शब्द छ कि शुद्ध नेपाली सञ्चारकर्मी, मिडिया अङ्ग्रेजी भयो, कर्मी नेपाली हो।
ओके, हो
तपाईँलाई मिडियाकर्मी भन्दा तपाईँ कुनै आपत्ति पनि जनाउनुहुन्न।
यो कुरालाई पनि हामीले बुझ्नुपर्ने यो राम्रो कुरा भयो।
हो, हजुर
अन्तिममा दाइ, तपाईँको परिवार सबै अमेरिकामा हुनुहुन्छ होइन?
हजुर।
को को हुनुहुन्छ अमेरिकामा यतिखेर?
यतिखेर चाहिँ छोरी ज्वाइँ, दुईजना छोरा र श्रीमती
हजुर हजुर, भनेपछि परिवार उता हुनुहुन्छ।
हो।
यहाँ चाहिँ को को हुनुहुन्छ नेपालमा?
यहाँ त मेरो आमा हुन्छ, दाजुहरू हुन्छ, माइला दाजु, जेठो दाजु, भाउजूहरू।
हजुर, अमेरिकामा बसेर तपाईँले मिस गर्ने नेपालको सबैभन्दा धेरै त्यो हुन्छ नि, साला यो नभए भए म त्यहाँ भइदिए भएदेखि म यो चाहिँ गर्थेँ भन्ने केही छ जुन कुराले चाहिँ तपाईँलाई नोस्टाल्जिक फिल गराउँछ?
एक त म त नोस्टाल्जिक भन्ने शब्दको अर्थै बुझ्दिनँ, के हो त्यो भनेको?
जस्तो तपाईँलाई एउटा त्यो नतमस्तक बनाउँछ
अब यहाँ म भइदिएको यो गर्थेँ भन्ने कुरा त त्यस्तो केही पनि छैन हौ, त्यस्तो केही पनि छैन।
है।
अब अहिलेको सन्दर्भमा अब मानिलिउँ उता नभएर म यतै छु, त्यस्तो केही भएर अनि कुनै पनि किसिमको कानुनी रूपमा मैले चाहिँ नबाँधिनु पर्ने अवस्था त्यस्तो केही हुँदाखेरि निश्चित रूपमा म हर्कजीकै अभियानमा राम्रैसँगले लाग्ने थिएँ, निकै राम्रोसँगले।
जीवन बित्दै जाँदाखेरि के महसुस हुँदो रहेछ दाइ? तपाईँको उमेर लगभग लगभग आधी पार गर्नुभयो होइन, के त्यो भइदिया भएदेखि यो भइदिया भए मैले त्यतिखेर त्यो गरे भएदेखि यो हुन्थ्यो होला भन्ने केही छ तपाईँलाई? के महसुस हुँदो रहेछ जीवन बित्दै?
अनि त्यस्तो हुन्छ। अब कतिपय ठाउँमा चाहिँ अब भनौँ न कहीँ जग्गा जमिनकै अब के अरे अब किन्ने अवसर आइरहेको हुन्छ, साथीभाइले भनिरहेको हुन्छ, बेलामा बुद्धि पुग्दैन, किनिन्न, ए यस्तो ठाउँमा के किन्नु भन्ने भइरहेको हुन्छ, भरे 10 वर्ष त्यो ठाउँमा त खतरा भइसकेको हुन्छ होइन।
सम्झेर ए कुनै कुराहरू विगतलाई सम्झेर रुन मन लागेको क्षण, रुन मन लाग्ने केही छ दाइ? नेपाललाई सम्झेर वा तपाईँको साथीभाइ वा तपाईँको पूर्व प्रेमिका यस्ता केही सम्झेर रुन मन लाग्ने केही छ?
त्यस्तो छैन। म एक दुईपल्ट अब आफ्नो छोराछोरीलाई पिटेको छु, अहिले असाध्यै नराम्रो लागेर आउँछ होइन, जे होस् मैले त्यसलाई पिटेँ भन्ने साह्रै नराम्रो लागेर आउँछ, त्यो चाहिँ हुन्छ।
हजुर हजुर
मैले एकपल्ट आफ्नो छोरालाई उसले केही बिगार गरेको थियो, ऊ गरेको थियो, अब यहाँ नेपालीमा कुट्छन् होइन, मैले पिटेको थिएँ, अनि असाध्यै नराम्रो लागेर आउँछ त्यो, घरिघरि एकदम नै सम्झना आउँछ।
हजुर हजुर हुन्छ दाइ, यो तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। जति दिन नेपाल बस्नुहुनेछ तपाईँको नेपाल बसाइ सुखद रहोस्, हामी तपाईँसँगै छौँ।
हजुर।
तपाईँ अमेरिकामा पनि जसरी यहाँ हर्क साम्पाङलाई भेटेर नभेटिकन जुन प्रकारले काम गरिरहनु भएको थियो, भेटिसकेपछि यसको 4 गुणा काम गर्नुहोला। हामी तपाईँलाई शुभकामना दिन्छौँ। धन्यवाद दाइ।
हजुर, ल नमस्कार सबैजनालाई, नमस्ते।
हस्, नमस्कार।